नेपाल टार जाने हो? अर्को केटीलाई सोधिरह।
हजुर।
ओइमा।
के डराउनु भएको यस्तो बस्तीतिर डराउने?
वसुन्धराको
हजुर।
है, के को कन्सल्टेन्सी? ए तिमी नजान, तिमी जापान जाँदा
हजुर। अब जापान
जापानै कि सकिसक्यो?
हजुर।
सकिसक्यो?
छैन, भर्खर सेकेन्ड इयर।
ए अनि एप्लाई गरे होला नि त आफूले नि, तिमीले नि एप्लाई गरे होला नि त
हजुर। अँ, सायद अब गर्ने।
अप्रिलमा।
हजुर।
अहिले त अक्टोबर इन्टेक चलिरह।
होइन, अप्रिलको इन्टरभ्यूहरू छ।
ए अप्रिलकै लागि अक्टोबर त सकिसक्यो है।
अँ।
ए भाषा पनि पढिरहेछ।
भाषामा।
ए त्यहीँ पढ्यो, त्यहीँ जागिर खायो, त्यहीँबाट जापान गयो, कस्तो आनन्द यार। घर चाहिँ कहाँ हो नि?
हजुर।
घर धादिङ। कस्तो बाटो यार। अब धादिङ जानु त दसैँमा त होला नि है, दसैँमा त होला नि एकैचोटि।
हजुर।
दसैँमा पनि नजाने? यतै हो सबै फ्यामिली? ए दसैँमा त गाउँ नै रमाइलो यार।
हो, हुन त अब जानु पाउँदैन।
छुट्टी हुन्न?
छुट्टी त हुन्छ।
अरू कसले रोक्छ त छुट्टी हो?
हजुर।
छुट्टी भएपछि कसले रोक्छ त अनि? यताबाट जाऊँ कि यताबाट जाऊँ?
जताबाट।
ब्याचलर सेकेन्ड इयर कुन सब्जेक्ट पढाए? कुन सब्जेक्ट पढाए? क्यानाडा एप्लाई गरे नि भिजा लाग्छ यार।
हजुर।
क्यानाडा एप्लाई गरे नि भिजा लाग्छ, युके एप्लाई गरे नि भिजा लाग्छ।
हजुर।
अनि युके जाने हो नि त,
ए
हो कि होइन?
हजुर।
युके एप्लाई गर न बरु।
जापानमै उयो छ, बाइक अनि होला।
के छ? पढिरहेछ होइन, रनिङ भइरहेको त झ्याप्पै लाग्छ क्या झन्।
हजुर।
पढिरहेको छ होइन, ऊ रेगुलर छ होइन, झ्याप्पै लाग्छ यार युकेको भिजा।
हजुर। हजुर। है, अब त्यो छ।
तिम्रो बोयफ्रेन्ड नि सँगै लैजानु पायो, बोयफ्रेन्ड पनि सँगै लैजानु पाउँछ युके त।
हजुर।
पैसा हाल्दै मुर्दार भन्ने होइन, अनि लिएर जाने। म एप्लाई गर्छु त पैसा हाल्दै भन्ने, अनि लिएर जाने। कति त्यस्तो गरेर हुन्छ। हाम्रो भिनाजुको, मेरो भिनाजुको पनि कन्सल्टेन्सी हो कि जापानिजको बागबजारमा, ड्रिम एजुकेसन भन्ने। तिमी त कस्तो बे टाइममा आएको त अफिस पनि, कस्तो टाइमै नमिलिकन आएको
हजुर। ढिलो भयो आज। अनि
त नि, कि बिहानै 6 बजे जाने हो कन्सल्टेन्सी त, कि 10 बजीतिर जाने हो?
होइन, अहिले चाहिँ क्लास हुँदैछ अनि।
तिमी क्लास जान अहिले चाहिँ?
अहिले चाहिँ क्लास।
ए, अनि 10 बजी अफिस?
हजुर।
अहिले पढ्ने? त्यहाँ कस्तो फोहोर बनाएको है। ए दिदी, निन्द्रा लागिरहेको बेला। यहाँ तिमी सधैँ पढ चढेर गयो भने मलाई भन है।
हजुर।
तिमी सधैँ गयो भने मलाई भन है, मलाई पैसा आउँछ नि त।
के भन्दैछ?
ए तिमी सधैँ इन्ड्राइभमै आउँछ होइन त्यहाँदेखि?
बिहान बेला त अब त्यस्तै।
अँ, म यति बेलै निस्किन्छु क्या बिहान, अनि 10 बजेसम्म इन्ड्राइभ गर्छु। आज त क्लास गएन। अनि त्यसपछि हाम्रो स्किल टेस्ट भइरह गएमा, स्किल टेस्ट भइरह क्या, पढाइ त छैन अहिले। अनि दिउँसो 10 बजी यसो हल्ल्यो, अनि स्किल टेस्ट हुन्छ क्या, अनि स्किल टेस्ट गऱ्यो अनि घर जाने। अनि तिमी यति बेलै आउँदो रहेछ नि त। यहाँ जाने गाडी पनि पाइँदैन, फेरि दुइटा चढ्नुपर्छ है,
हजुर, दुइटा खोज्नुपर्छ।
टेन्सन भने। तपाईँ पढ्नु नि हुन्छ भन्छ, पढ्दैन त।
हजुर।
तपाईँ पढ्नु नि हुन्छ भन्छ, पढ्दैन जस्तो लाग्यो।
अँ,
थर्ड इयर पढ्दा पढ्दै छोड्दै मैले, थर्ड इयर पढ्दा पढ्दै यता कोरियामा नाम निस्क्यो, अनि त्यो त अब थर्ड इयर कसले पढ्ने भनेर छोडिदिएँ।
हजुर।
अनि अहिले स्किल टेस्ट भइरह, स्किल टेस्ट गर्दैछ क्या। कोरिया त फेरि पैसा झ्याप्प कमाउँछ नि फेरि, जापान जाब त के हो र त्यस्तो।
कोरियामा।
अहिले त नयाँ नियम लिएर आयो, अहिले 2025बाट लागु हुने गरी एचआरडीले नयाँ नियम लिएर आयो।
हजुर।
के नियम भन्दाखेरि आफ्नो बुढी पनि सँगै लगेर काम गर्न पाउने भन्ने नियम ल्याउनु लाग्यो होइन। पहिला त त्यो थिएन क्या होइन। अब पहिला भिजा चेन्ज गरेर बुढी लग्यो भने बुढी चाहिँ काम गर्न पाउँथेन, काम गरेको थाहा पायो भने नेपाल पठाइदिन्थ्यो होइन। अहिले चाहिँ सँगै लगेर काम गर्न पाउने भने, अनि काम गर्न पाएपछि त झन् पैसा त कति।
राम्रो भयो।
च्याप्प 6 महिनामा भिजा चेन्ज गरेर आएर बुढी लिएर गएर काममा लगाइहाल्नु पर्छ यस्तो। त्यहाँ कस्तो धुलो उडाएको यसले।
नजिकै रहेछ नि त तिमी होइन, त्यहाँ नजिकै रहेछ क्या। कति 400 कि 500 कि मिटर देखाइरहेको छ मेरो घरबाट क्या, 500 मिटर देखाइरहेको छ।
ए
500 मिटर भने नजिक। टुसल चौरतिर हावा खान जाँदैन हौ?
हजुर,
कहाँ हो टुसल चौर थाहा छ? त्यहाँ जाँदैनौ पार्कतिर?
जाँदैन
भ्याउँदै भ्याउँदैन होला है। बाइक चलाउन आउँछ? स्कुटर नि हल्का आउँछ। मलाई एउटा बाइक चलाउन जान्ने केटी चाहिएको क्या, भिडियो बनाउन हुन्छ नि, कस्तो दामी चल्छ युट्युबमा। युट्युबमा कस्तो भाइरल छ नि त मेरो च्यानल। ल यतै रोकिदिने। यही हो स्टडी इन जापान हो।
हजुर, अनलाइन हुन्छ है?
हुन्छ हालिदिउँ न।